छठको मुख्य दिन अस्ताउँदो सूर्यको पूजा गरिँदै प्रधानमन्त्री ओलीले दिए अमेरिकी राष्ट्रपति ट्रम्पलाई बधाई। उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले खटायो सातै प्रदेशमा नेता। उम्मेद्वार हुन इच्छुकहरूले कार्तिक 25 गतेसम्म नाम दर्ता गर्न सक्ने। मलेसियामा थप विदेशी श्रमिक नलिने नीतिले पायो निरन्तरता, मारमा नेपाली। एसपी मुछिएपछि सीआईबीले थाल्यो भैँसीपाटी हनी ट्र्याप प्रकरणको अनुसन्धान। ट्रम्पले जित्दा एकै दिन तोलामा 4000 रुपियाँ घट्यो सुनको मूल्य। दाङबाट भ्रमर टोली लिएर आएको बस पोखरामा दुर्घटना। चीनबाट आएको चार्टर विमान पोखरा विमानस्थलमा अवतरण, विमानस्थलमा भव्य स्वागत। लिग 2 खेलेर फर्कियो नेपाली क्रिकेट टोली। कप्तान रोहित पौडेलको भनाई, क्यानाडा र अमेरिका सिरिजमा ठूलो मौका गुमायौं। अब साउदीमा घरेलु महिला श्रमिकले रोजगारदाता फेर्न पाउने। अन्डर 19 महिला टी20 विश्वकप छनौट, कुवेत विरुद्ध नेपाल 108 रनले विजयी। दीपक र निश्चल बस्नेत बीच चल्यो सामाजिक सञ्जालमा जुवारी। हार स्वीकार गर्दै कमला ह्यारिसले भनिन्, हामीले चुनाव हार्यौं, नतिजा स्वीकार गर्छौं। स्पेन सरकारद्वारा बाढी प्रभावित क्षेत्रलाई प्रकोप क्षेत्र घोषणा। र जम्मू कश्मीरलाई विशेष राज्यको रूपमा पुनर्बहाली गर्नुपर्ने मागमा विधानसभामा तनाव। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ छठ पर्वको मुख्य दिन सम्बन्धी प्रसङ्गबाट। सूर्यको उपासना गरी मनाइने छठ पर्वको मुख्य दिन व्रतालुले साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएका छन्। रातभर जागरण बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। छठको मुख्य दिन भएकाले आज सरकारले देशभर सार्वजनिक बिदा दिएको थियो। काठमाडौँ उपत्यकासहित तराई मधेसका जिल्लाहरूमा छठको रौनक छ। छठको अवसरमा काठमाडौँका 8 स्थानमा छठ घाट निर्माण गरिएको छ। जनकपुर धामका धार्मिक तथा ऐतिहासिक सरोवरहरू गङ्गासागर, अङ्गराज सागर, धनुष सागर, दशरथ तलाउ, गोरधोई पोखरी लगायतको किनारमा श्रद्धालुहरू बिहानैदेखि पूजा सामग्री लिएर जम्मा भएका थिए। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन जनकपुरका सरोवरहरू सिँगारिएका थिए। त्यस्तै ग्रामीण क्षेत्रका पोखरी, ताल तलैया र खोला किनारका जलाशय पनि झकिझकाउ पारिएको थियो। कतिपय ठाउँमा बिहानैदेखि त कतै अपराह्न पूजा सामग्री लिएर भक्तजन जलाशय किनारमा भेला भएका थिए। पोखरी नहुने क्षेत्रमा इनारहरू सजाएर छठ पूजा गरिएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन साँझ राष्ट्रपति, उपराष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरू पनि छठ पूजा स्थल पुग्नु भएको थियो। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पछिल्लो समय पहाडी र हिमाली क्षेत्रका मानिसले पनि मनाउने गरेका छन्। पछिल्लो समय राजधानीसँगै अन्य क्षेत्र र समुदायले पनि छठ मनाउँदा सामाजिक सद्भाव र एकता कायम भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभएको छ। ट्रम्प निर्वाचित भएको घोषणा भएपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ट्रम्पको कार्यकालमा नेपाल र अमेरिका बीचको सम्बन्ध थप प्रगाढ बन्नुका साथै पारस्परिक समृद्धि र सहकार्यमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल एक्समा बधाई दिँदै लेख्नुभएको छ, राष्ट्रपतिमा पुनरागमन अमेरिकी इतिहासको एउटा ऐतिहासिक अध्याय हो। हामी तपाईँको नेतृत्वमा द्विपक्षीय सम्बन्ध थप प्रगाढ बनाउने र आपसी सहयोगको बढावा दिने विश्वास व्यक्त गर्दछौँ। रिपब्लिकन उम्मेद्वार ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई पराजित गर्दै बुधबार 47औं राष्ट्रपतिमा निर्वाचित भएका थिए। ट्रम्पलाई राष्ट्रपति रामचन्द्र पौडेलले पनि बुधबार नै बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तह उपनिर्वाचनका लागि नेताहरूलाई प्रदेशगत जिम्मेवारी तोकेको छ। केन्द्रीय निर्वाचन परिचालन समितिको बैठकले 7 नेतालाई प्रदेशगत जिम्मेवारी तोकेको हो। कोशीमा निशा डाँगी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिएको छ। निर्वाचन परिचालन समितिले उम्मेद्वार छनौटको कार्यतालिका पनि बनाएको छ। स्थानीय तहमा हुने उपनिर्वाचन हुने स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुन इच्छुकले आजदेखि नाम दर्ता सुरु गरिएको केन्द्रीय निर्वाचन संयोजन समितिका संयोजक गणेश पराजुलीले जानकारी दिनुभयो। उम्मेद्वार हुन इच्छुकका लागि दर्ता अवधि 25 कार्तिकसम्मका लागि तय गरिएको छ। 25 कार्तिकको साँझ 8 बजे प्रारम्भिक उम्मेद्वारहरूको नामावली प्रकाशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी गराएको छ।
प्रारम्भिक उम्मेद्वार उप दाबी विरोधको समय 26 कार्तिकका लागि तोकिएको छ। 27 कार्तिकमा उम्मेद्वारसँग छलफल र अन्तिम नामावली प्रकाशनको समय तोकिएको छ। एकभन्दा बढी उम्मेद्वार इच्छुक रहेका स्थानमा प्रारम्भिक निर्वाचन गर्न 28 कार्तिकको साँझ 7 बजेको समय तोकिएको छ। उम्मेद्वारको नाम 29 कार्तिकमा प्रकाशित गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। 16 मङ्सिरमा 44 पदका लागि स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले 2 मङ्सिरमा उम्मेदवारी दर्ताको कार्यतालिका बनाएको छ। डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। बायाँ हात भाँचिएर घाइते भएकी डोटी दिपायल सिलगढी गाउँपालिका 3 दिपायलकी 9 वर्षीय रजनी भुलको उपचारको क्रममा मृत्यु भएको हो। बुधबार राति करिब 8 बजे शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिएको थियो, तर बालिका त्यसपछि होसमा आइनन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माका अनुसार बेहोस पार्ने क्रममा दिएको औषधिको असरले मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्सकले लापरवाही गरेर उपचार गरेको भन्दै अस्पताल तोडफोडमा उत्रिएका थिए। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव र डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको छ। हामीले उपचारमा संलग्न चिकित्सकको मेडिकल चेक जाँच गरेका थियौँ, तर अल्कोहल सेवन गरिएको देखिएन, शर्माले भन्नुभएको छ। अहिले उहाँहरू प्रहरी नियन्त्रणमा हुनुहुन्छ, थप अनुसन्धान भइरहेको छ। आफन्तले भने चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालबाट शव उठाउन मानेका छैनन्। मृतकका बाबा रोजगारीको सिलसिलामा भारत बस्दै आएका छन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय राजपुर डोटीका निर्देशक डाक्टर खगेन्द्र बमले घटनाको औपचारिक जानकारी नआएको प्रतिक्रिया दिनुभयो। कृषि सामग्री कम्पनी लिमिटेडले 25,000 टन डिएपी मल खरिद गर्ने ठेक्का सिङ्गापुरको आदित्य बिरला ग्लोबल ट्रेडिङ प्रालीलाई दिएको छ। बिहिबार एक सूचना निकाल्दै कृषि सामग्री कम्पनीले करिब 2 अर्ब 56 करोड रुपियाँ अर्थात् 1,79,75,000 अमेरिकी डलरमा नेपालमा डिएपी मल आपूर्ति गर्ने ठेक्का लगाएको जनाएको छ। कृषि सामग्री कम्पनीले वीरगञ्ज, विराटनगर र भैरवामा आपूर्ति दिने गरी प्रति टन 759 डलरमा नेपालले मल किन्ने गरी उसलाई ठेक्का दिएको हो। यो वर्ष अभाव हुन नदिने गरी मल आइरहेको छ। अहिले डिएपी मल किन्न पनि ठेक्का लगाएका छौँ। प्रत्येक महिना जसो ग्लोबल टेन्डर मार्फत ठेक्काको काम भइरहेको छ, लिमिटेडका सूचना अधिकारी पुण्यप्रसाद उपाध्यायले भन्नुभयो। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 लागिसकेपछि असोज मसान्तसम्म 1,55,689 टन मल आयात भइसकेको छ। गत आर्थिक वर्ष 2080-81 को मौजदासहित अहिले 1,44,825 टन मल भण्डारणमा रहेको जनाइएको छ। चालु आर्थिक वर्षमा सरकारले 5,50,000 टन रासायनिक मल आयात गर्ने लक्ष्य राखेको छ। कुल श्रम शक्तिको 15% मात्र विदेशी कामदार हुने गरी तोकेको कोटालाई मलेसियाले निरन्तरता दिएको छ। 1 जुन 2024 अर्थात् 18 जेठ 2081 देखि तोकिएको विदेशी श्रमिकको कोटालाई मलेसियाले 15 सेप्टेम्बरको समीक्षापछि पुनः निरन्तरता दिएको हो। मलेसियाका गृहमन्त्री फैसुद्दिन नासुसन इस्माइलले सरकारले तोकेको भन्दा देशमा विदेशी कामदारको संख्या धेरै रहेकाले यो निर्णयलाई निरन्तरता दिएको बताएका छन्। विदेशी कामदारलाई काममा राख्न तोकिएको कोटा अर्को सूचना नभएसम्म जारी रहनेछ, उनले मलेसियाली सञ्चार माध्यमसँग भनेका छन्। यसले मलेसिया प्रमुख श्रम गन्तव्यका रूपमा रहेको नेपाल जस्ता देशलाई यो निर्णयले अप्ठ्यारो परेको छ। गत जेठेता मलेसियामा नेपाली श्रमिक रोजगारीका लागि जान पाएका छैनन्। मलेसियाको अर्थ मन्त्रालयका अनुसार कुल 1 करोड 70 लाख श्रम शक्तिमध्ये विदेशी कामदारलाई 15%मा सीमित गर्ने नीति लिएको छ। मलेसिया सरकारले यसअघि स्वीकृति कोटाभित्र आप्रवासी कामदार ल्याउन बाँकी कम्पनीहरूलाई मे 31 सम्मको समय दिएको थियो। मलेसियामा अहिले 20 लाखभन्दा बढी आप्रवासी कामदार रहेको अनुमान छ। त्यसमध्ये 5 लाखभन्दा बढी नेपाली नै रहेको अनुमान छ। नेपालको जस्तै मौसम भएका कारणले धेरै अदक्ष श्रमिकले मलेसियालाई रोज्ने गरेका थिए। रोक नलाग्दासम्म औसत मासिक 8,000 नेपाली अहिले पनि मलेसिया पुगिरहेका थिए। नेपालको मुख्य श्रम गन्तव्यको सूचीमा मलेसिया युएई पछि दोस्रो स्थानमा थियो। मलेसियाबाट श्रमिकको माग आउन बन्द भएपछि धेरै नेपालीले रोजगारीको गन्तव्यको विकल्प खोजिरहेका छन्। पछिल्लो समयमा युरोपेली देशमा नेपाली श्रमिकको माग बढिरहेको छ। यसअघि मलेसिया जाने कामदारमाथि विभिन्न बहानामा थप शुल्क लगाएर ठगी गरेको भन्दै नेपाल सरकारले 12 जेठ 2075मा मलेसियाका लागि श्रम स्वीकृति दिन रोकेको थियो। तत्कालीन श्रम मन्त्री गोकर्ण विष्टले ठगी गर्नेमाथि कारवाही अभियान चलाउनु भएको थियो। 11 कार्तिक 2075मा मलेसिया जाँदा 1 रुपियाँ पनि शुल्क तिर्नु नपर्ने र लागेको सबै शुल्क रोजगारदाताले नै बेहोर्ने गरी मलेसिया सरकारसँग श्रम समझदारी भएको थियो। तर मलेसियाले पुराना भेन्डर मार्फत नयाँ कामदारको भिसा प्रक्रिया अगाडि बढाउन चाहेपछि समझदारीमा हस्ताक्षर भएको 10 महिनासम्म रोजगारी खुलेको थिएन। यसले मलेसियाको रोजगारीमा ठूलो सङ्कट निम्ताएको थियो। सरकारले 29 भदौ 2076मा 15 महिनापछि कामदारको हित अनुकूल हुने गरी ग्यारेन्टी गर्दै मलेसियाको रोजगारी खुल्ला गरेको थियो। त्यसपछि कोरोना महामारीले बितोलेको मलेसियाको श्रम बजारमा पछिल्ला 2 वर्षमा धेरै माग सिर्जना भएको थियो। माग बढेसँगै नेपालबाट पनि ठूलो सङ्ख्यामा मलेसियामा युवाहरू रोजगारीका लागि गएका थिए। तर फेरि विदेशी श्रमिकको कोटा तोक्ने निर्णयले मलेसियामा राम्रो अवसर पाएका श्रमिकहरू करार अवधि सकेर फर्किएपछि फेरि जान नपाउने चिन्ता बढेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष रोहन गुरुङ मलेसियाले विदेशी श्रमिकको कोटा तोक्ने नीति लिएपछि नेपाली श्रमिकले सहज श्रम गन्तव्य गुमाएको बताउनु भएको छ। सरकारले यसतर्फ ध्यान दिनुपर्ने भन्दै उहाँले मलेसियाको सम्भाव्य क्षेत्रहरूमा नेपाली श्रमिकको प्राथमिकताका साथ अवसर पाउनुपर्ने विषयलाई सरकारले जोडका साथ उठाउनुपर्ने बताउनुभयो। अहिले मलेसिया बन्द छ, विकल्पमा अन्य देशमा श्रमिकहरू गइरहेका छन् उहाँले भन्नुभयो। तर सरकारले सबै ठाउँका सम्भाव्य रोजगारीका अवसर नेपालीहरूले प्राथमिकताका साथ पाउने गरी पहल गर्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिका लागि शुक्रबारदेखि दैनिक 10 घण्टा बन्द हुँदैछ। सोही कारण नेपाल एयरलाइन्सले जापानको नारिता, कतारको दोहा र युएईको दुबई उडान समय तालिका परिवर्तन गरेको छ। नेपाल एयरलाइन्सका अनुसार काठमाडौँबाट 11:50 स्थानीय समयमा उड्ने जहाज अब 9:15मा उड्नेछ। नारिताबाट स्थानीय समयअनुसार 11:25मा उड्ने जहाज अब 9:25मै उड्ने नेवानीले जनाएको छ। काठमाडौँबाट दोहामा रातको 11 बजे उड्ने जहाज अब 9:30 बजे उड्ने भएको छ। दोहाबाट 3:25मा उड्ने जहाज अब भने 2 बजे नै उड्ने गरी समय तालिका परिवर्तन गरिएको छ। काठमाडौँबाट 11:15मा दुबई जाने जहाज अब 9:35मा उड्ने गरी तालिका मिलाइएको समेत नेवानीले जनाएको छ। भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रहरी निरीक्षक बिनुकुमारी साई जोडिएको हनी ट्र्याप प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान थालेको छ। नेपाल प्रहरीका एसपी कमल थापामाथि पनि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मेवारी दिएको छ। सीआईबीका प्रमुख एआइजी दीपक थापाका अनुसार यो प्रकरणको नेक्सस विभिन्न जिल्लासँग जोडिएकाले मंगलबारदेखि अनुसन्धान थालिएको छ। यो घटनामा पक्राउ परेका सबैजना र अनुसन्धानका लागि अहिलेसम्मका फाइल पनि झिकाएर अनुसन्धान सुरु भएको छ उहाँले भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय र ललितपुर प्रहरीले बनाएको छानबिन समितिको निचोडलाई समेत आधार बनाएर अनुसन्धान हुनेछ। गएको 6 असोजमा प्रहरी प्रभाग भैँसेपाटीमा इन्सपेक्टरकै संलग्नतामा प्रहरी चौकीमा लेनदेन भन्दै ललितपुर प्रहरी परिसरका अधिकारीहरू समक्ष सूचना पुगेको थियो। त्यसपछि ललितपुरका एसएसपी शेखर खनालले सबैलाई कार्यालयमा बोलाएर छानबिन थाल्नु भएको थियो। त्यस क्रममा इन्सपेक्टर साईको पनि शङ्कास्पद भूमिका देखिएको थियो। पछि प्रहरीले उनलाई पनि प्रतिवादी बनायो। पक्राउ पर्ची जारी भएपछि साई फरार छिन्। ललितपुर प्रहरीको छानबिन समितिको जाँचका क्रममा साईलाई प्रकरणका आरोपी ताज इस्माइलसँग एसपी कमल थापाले चिनजान गराइदिएको भेटिएको थियो। एसपी थापा जिल्ला प्रहरी कार्यालय सुनसरीमा रहँदैबाट इस्माइलसँग परिचित थिए। अनुसन्धानका क्रममा एसपी थापाको इस्माइलसँग पटक पटक भेटघाट र कुराकानी हुने गरेको समेत भेटिएको थियो। प्रहरी प्रधान कार्यालयले गरेको जाँचमा पनि केही तथ्य खुलेका थिए। सबै विषयमाथि जाँच थालेका छौँ ब्युरोका अधिकृतको भनाइ छ। आरोपी इस्लामको समूहले एकजना युवती प्रयोग गरेर पूर्वका व्यवसायीसँग बलात्कारको मुद्दा लगाइदिने भन्दै बार्गेनिङ गरेको थियो। प्रहरी समितिको उपस्थितिमा 60 लाख रुपियाँमा बार्गेनिङ सुरु भए पनि अन्तिममा 30 लाखमा सहमति गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सहमतिपछि 7 लाख रुपियाँ व्यापारीले तुरुन्तै भनेअनुसार भीमादेवी बुढाथोकी नामको खातामा हालिदिएका थिए। बाँकी 23 लाख रुपियाँ मध्ये 13 लाख रुपियाँ अर्को दिन ब्याङ्कमा गएर फेरि बुढाथोकीकै नाममा ब्याङ्कमा जम्मा गर्न लगाइएको प्रहरी अधिकृतहरूको भनाइ छ। ललितपुर प्रहरीका अनुसार इटहरीबाट पक्राउ गरेर ल्याउँदा बुढाथोकीले आफ्नो एटिएम चेक लगायत इस्लामले नै चलाउने गरेको बयान दिएकी छन्। इन्सपेक्टर साईका सवारी चालक सहायक हवलदार महेन्द्र हमाल पनि ब्याङ्कमा पैसा जम्मा गर्न जाँदा व्यवसायीसँगै पुगेको खुलेको छ। त्यसपछि ललितपुर प्रहरीले हमाललाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। बिहिबार एकै दिन सुनको भाउ प्रति तोला 4000ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले बिहिबारका लागि सुनको भाउ प्रति तोला 1,64,500 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,68,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 55 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2015 रुपियाँ रहेको चाँदी बिहिबार 1960मा झरेको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको मूल्यमा आएको उच्च गिरावटले नेपालमा प्रभाव देखिएको अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा दैनिक मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ एकै दिन 3.2% हाराहारीमा घटेको छ। बुधबार सुरुवाती कारोबारमा प्रति औंस 2745 अमेरिकी डलर रहेको सुन बिहिबार।
सुरुवाती समयमा 2657सम्म झरेको थियो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै डलर मजबुत हुँदा सुनचाँदीको मूल्यमा उच्च गिरावट देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पको पुनरागमनले मुद्रास्फीति बढ्न सक्ने अनुमान गरिएको छ। मुद्रास्फीति दबावमा रहँदा केन्द्रीय बैंक फेडले लिएको ब्याजदर कटौतीको नीतिमा पनि प्रभाव पर्न सक्नेछ। अमेरिकामा ब्याजदर घट्दै जाने अनुमानले सुनमा लगानी आकर्षित भएको थियो, तर अबका दिनमा मुद्रास्फीति बढ्न गएमा ब्याजदर घट्ने सम्भावना कमजोर हुनेछ। यसले गर्दा सुनको मूल्यमा प्रभाव परेको रोइटर्सले उल्लेख गरेको छ। अर्कोतर्फ डलर मजबुत भएको छ। डलरको भाउसँग सुन र कच्चा तेलको मूल्य ट्रेन्ड प्राय विपरीत रहने गरेको छ। नेपालमा जलवायु परिवर्तनको असर र यसले पारेको प्रभावबारे चासो राख्दै सक्रिय रहेका सांसदहरूको एक समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आगामी कोप 29मा नेपालका तर्फबाट राखिनुपर्ने धारणा समेटिएको अनुरोध पत्र बुझाएका छन्। राष्ट्रपति भवन शीतल निवासमा वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको समेत उपस्थितिमा सांसदहरूले आगामी जलवायु परिवर्तन सम्मेलन कोप 29मा नेपालका तर्फबाट उठान गर्नुपर्ने मुख्य धारणा र बुदाबारे पत्र हस्तान्तरण गरेका हुन्। प्रतिनिधि सभा सदस्य माधव सापकोटाका अनुसार राष्ट्रपतिलाई बुझाइएको अनुरोध पत्रमा नेपालले जलवायु परिवर्तनबाट खेप्नु परेको भयावह अवस्थामा पनि हानि नोक्सानी कोषको पहुँचलाई प्राथमिकता दिनुपर्ने उल्लेख गरिएको छ। साथै नेपालले हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभावलाई अन्तर्राष्ट्रिय स्तरमा उजागर गर्दै पानी, जैविक विविधता र पर्यावरणीय सेवा प्रदान गर्ने देशका रूपमा आफ्ना मागहरू स्पष्ट राख्नुपर्ने सुझाव दिएको बताउनुभयो। अनुरोध पत्रमा नेपालको जलवायु अनुकूलन प्रयासका लागि उपलब्ध कोष अत्यन्त न्यून भएको र यसले जलवायु न्यायको सिद्धान्तलाई कमजोर बनाएको उल्लेख छ। नेपालले आफ्नो कुल भूभागको 45% वन जोगाएर पर्यावरणीय सन्तुलन कायम राखेको तथा विद्युतीय सवारी साधनको प्रयोग र नवीकरणीय ऊर्जा उत्पादनमा प्रगति गरेको भए पनि आवश्यक वित्तीय सहयोग नपाउँदा योजना प्रभावकारी बन्न नसकेको विषय उठाउनु पर्ने सांसदहरूको भनाइ छ। अनुरोध पत्र लिएर प्रतिनिधि सभाको कृषि तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापा, पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंह, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एमालेका सचेतक सुनिता बराल, सांसद सापकोटा, प्रतिमा गौतम र सरस्वती सुब्बा लगायत शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपति पौडेल अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन यही कार्तिक 25 गते त्यसतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। दाङबाट भ्रमणटोली लिएर आएको बस कास्कीको पोखरामा दुर्घटनामा परेको छ। बिहिबार दिउँसो 12:30 बजीतिर पोखरा महानगरपालिका 22 शान्ति स्तूपा नजिकै बस दुर्घटना भएको कास्की प्रहरीले जनाएको छ। नवयुग डान्स क्लब दाङबाट भ्रमणका लागि आएको रा 1 ख 2106 नम्बरको बेनी बस पुम्दीकोटबाट छोरेपाटनतर्फ आउँदै गर्दा दुर्घटनामा परेको हो। दुर्घटनामा दुईजना घाइते भएका छन्। घाइते उनीहरूमा दाङको तुलसीपुर उपमहानगरपालिका 4 की 17 वर्षीय सन्ध्या रसाइली र 29 वर्षकी मनिषा रसाइली छन्। उनीहरूलाई उपचारका लागि नमस्ते अस्पताल बिरौटा पठाइएको प्रहरीले जनाएको छ। चालकले नियन्त्रण गुमाउँदा सडकबाट खसेको बस तिदुको रुखमा अड्किएको थियो। वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरीले घाइतेलाई उद्धार गरेको थियो। बसमा 24 जना सवार थिए। उक्त बस क्रेनको सहायताले निकाल्ने पहल भइरहेको छ। जेठो बुढो धानको पकेट क्षेत्रका रूपमा परिचित पोखराको फेवा फाँटका किसान बालीमा गवारो रोग लागेकाले चिन्तित बनेका छन्। बालामा अन्न लागेको छैन, गवारो लागेपछि पराल पनि पशुले नखाने गरी बिग्रिएको छ। गवारोका कारण त्यहाँका 1000 रोपनी क्षेत्रफलमा लगाएको जेठो बुढो खेरा गएको र रोगका कारण पराल पनि उपयोग नहुने स्थानीय किसान देवीलाल लामिछानेले दुखेसो गर्नुभयो। गवारोले यसअघि बाली सखाप नपारेको अनुभव उहाँले सुनाउनुभयो। रोगबारे आफूहरू अनभिज्ञ रहेको पीडित किसानको भनाइ छ। यसैबीच पोखरा महानगरपालिका कृषि महाशाखाको एक टोलीले फेवाफाँट पुगेर बाली निरीक्षण गरेको छ। फेवाफाँटमा गवारोको प्रकोप रहेछ। समयमा नै जानकारी पाएको भए क्षति घटाउन सकिन्थ्यो, अब ढिलो भइसकेछ, महाशाखा प्रमुख मनोहर कडरियाले भन्नुभयो। चीनबाट आएको सिचुवान एयरलाइन्सको चार्टर विमान पोखरा विमानस्थलमा अवतरण गरेको छ। पोखरामा हुने तेस्रो क्रस कन्ट्री दौडका लागि खेलाडीसहितका केही अतिथिहरू विमानमा पोखरा आएका हुन्। बिहिबार दिउँसो 2:40 बजे एयरबस 319 नम्बरको विमान पोखरा विमानस्थलमा अवतरण भएको थियो। प्रतियोगिता नेपाल पर्यटन बोर्ड, राष्ट्रिय खेलकुद परिषद, पोखरा महानगरपालिका र काठमाडौँ स्थित चिनिया राजदूतावासको संयुक्त आयोजनामा हुन लागेको हो। प्रतियोगिताका क्रममा शुक्रबारदेखि 3 दिनसम्म Pokhara Kumling International Friendship Cities League हुनेछ। चार्टर विमानबाट पोखरा आएका उनीहरूलाई पोखरा विमानस्थलमा भव्य स्वागत गरिएको थियो।
आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा सिरिज खेलेको नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका सदस्य दिवाकर घले लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। क्यानाडा र अमेरिकामा नेपालले लिग 2 का 8 खेल खेल्दा जम्मा 1 खेल जितेको थियो भने 5 खेलमा हार बिहोरेको थियो। 2 खेल वर्षाका कारण रद्द भएको थियो। क्यानाडा र अमेरिका भ्रमणमा रहँदा नेपालले लिग 2 का 2 सिरिजका लागि क्यानाडामा एक T20 त्रिकोणात्मक सिरिज र अमेरिकामा घरेलु टोली विरुद्ध T20 series खेलेको थियो। अमेरिका विरुद्ध 3 खेलको T20 series भने नेपालले क्लिन स्वीप नै गरेको थियो। मुख्य प्रशिक्षक मोन्टी देसाई भने टिमसँग रहनु भएन। लामो समय टिमसँग काम गरेपछि मोन्टी छुट्टीमा गएको नेपाली टिमका कन्सल्टेन्ट प्रशिक्षक जगत टमाटाले जानकारी दिनुभयो। यता नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र अमेरिका भ्रमण बिर्सन लायक रहेको बताउनु भएको छ। क्यानाडा र अमेरिकामा लिग 2 सिरिज खेलेर बिहिबार बिहान स्वदेश फर्किएपछि सञ्चारकर्मीसँगको कुराकानीमा कप्तान रोहितले यसपटक ठूलो मौका गुमाएको र आगामी खेलहरू चुनौतीपूर्ण हुने बताउनुभयो। जुन उद्देश्य लिएर क्यानाडा र अमेरिका गएका थियौँ, दुवैमा चुक्यौँ, विशेष गरी क्यानाडामा राम्रो भएन। पौडेलले भन्नुभयो, अमेरिका जाँदा टिम सेपमा आउँदै थियो, तर अमेरिकासँग 2 खेल हार्यौँ। टुरलाई समग्रमा भन्दा हामीले मिस आउट गर्यौँ। नेपाली टिमका कन्सल्ट्यान्ट प्रशिक्षक जगत टमाटाले क्यानाडामा नेपाली टिमले राम्रो नतिजा दिन नसकेको बताउनुभयो। खेलाडीले राम्रो खेलेका हुन्, तर नतिजा आएन। नतिजा आउनका लागि बेटरभन्दा बेटर क्रिकेट खेल्नुपर्छ, उहाँको भनाइ थियो। साउदी अरेबियामा कार्यरत विदेशी महिला घरेलु श्रमिकले काम चित्त नबुझे स्वदेश फर्किन वा रोजगारदाता अर्थात् स्पोन्सर बदल्न 2 महिनाको समय अर्थात् ग्रेस अवधि पाउने भएका छन्। निर्धारित नियमहरूको पालना गर्ने सबै घरेलु श्रमिकले यस्तो सुविधा पाउने गरी साउदी अरेबिया सरकारले नीति बनाएको छ। साउदी अरेबियाले घरेलु श्रमिकको प्रायोजन प्रणालीमा सुधार गर्दै रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सुधार गर्ने गरी नयाँ नीति बनाइरहेको छ। त्यहाँको मानव संसाधन मन्त्रालयले घरेलु श्रमिक आएको पहिलो 2 वर्षभित्र सम्झौता भङ्ग गरेमा त्यसको 60 दिन अर्थात् 2 महिनाभित्र देश छाड्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै कुनै रोजगारदाताकोमा काम गर्ने श्रमिकले 2 वर्षपछि आफै काम गर्न छाडेमा 60 दिनभित्र नयाँ रोजगारदाता खोज्न र परिवर्तन गर्न पाउनेछन्। नेपाल लगायतका श्रमिक पठाउने मुलुकले साउदी अरेबियाको श्रम कानुन र त्यहाँ घरेलु श्रमिकमाथि हुने गरेको शोषणलाई देखाउँदै विभिन्न प्रतिबन्धनात्मक व्यवस्था गरेका छन्। यसका कारण घरेलु श्रमिकको माग उच्च हुँदा पनि आपूर्ति प्रभावित भएसँगै साउदी अरेबियाले श्रम कानुनमा सुधार गरिरहेको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिको निर्देशनका आधारमा नेपाल सरकारले 9 वर्षदेखि घरेलु श्रमिकका रूपमा विदेश जान श्रम स्वीकृति बन्द गरेको छ। त्यसैले घरेलु काम गर्न विदेश जानेहरू अवैध बाटो र फर्जी कागजात प्रयोग गरेर जाने गरेका छन्। अहिले नेपालबाट साउदीमा पनि अवैध रूपमा घरेलु श्रमिकका रूपमा जानेहरू धेरै छन्। उनीहरू रोजगारदाताबाट एक्जिट भिसाको अनुमति नपाएर चाहेका बेला नेपाल फर्किन नसक्ने समस्या छ। यसले गर्दा श्रमिकले बन्धक भएर काम गर्न बाध्य भएको भन्दै नेपालले साउदीसँगको श्रम वार्तामा यो विषयलाई जोडतोडका साथ उठाउने गरेको छ। साउदी अरेबियाले श्रम वार्तामा घरेलु श्रमिक लैजाने मुद्दालाई प्रधानता दिने गरेको छ, तर नेपालले घरमा काम गर्ने श्रमिक रोजगारदाताबाट मानसिक, शारीरिक र आर्थिक शोषणमा परेको भन्दै महिला श्रमिकको हकमा लागू हुने गरी श्रम समझदारी नभएका देशमा नपठाउने नीति लिएको छ। साउदी सरकारका प्रतिनिधिहरूले नेपालबाट जाने घरेलु श्रमिकको हित रक्षाका लागि आफूहरू प्रतिबद्ध रहेको बताउँदै छिटो घरेलु श्रमिकलाई साउदी जान दिन अनुरोध गर्दै आएका छन्। नेपाल सरकारले पनि घरेलु श्रमिकको सुरक्षाका लागि आधारभूत रूपमा राखेका शर्तको पालना गर्न सुनिश्चितता खोजिरहेको छ। यस्तो अवस्थामा साउदीले घरेलु श्रमिकको हितलाई मध्यनजर गरेर करार अवधि सकिएपछि रोजगारदाता फेर्न पाउने व्यवस्था गरेको छ। यसबाट समस्यामा परेका नेपाली घरेलु श्रमिकले पनि लाभ उठाउन सक्ने देखिएको छ। युएईमा भइरहेको आइसिसी अन्डर 19 महिला T20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपालले बिहिबार कुवेतलाई 108 रनले पराजित गरेको छ। छनौटमा नेपालको यो लगातार दोस्रो जित हो। यसअघि पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। लगातार 2 जितपछि नेपालले 4 अङ्क जोडेको छ। दुबई स्थित the sevens स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 130 रन बनाएको थियो। 131 रनको लक्ष्य पछ्याएको कुवेत नेपाली बलिङ सामु टिक्न सकेन र 13 ओभरमा सबै विकेट गुमाएर 22 रनमै अल आउट भयो। कुवेतका लागि कप्तान ओपनर जिफा जिलानीले 12 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कुवेतका 6 खेलाडी खाता समेत नखोली आउट भएका थिए। कुवेतलाई अल आउट गर्न नेपालका लागि रचना कुमार चौधरी र सीमा केसीले 2-2 विकेट लिए। सीमाले 2 ओभर बलिङ गर्दा 2 ओभर नै मेडन राखेकी थिइन्। यस्तै कप्तान पूजा महतो, किस्मा गुरुङ र मनिषा कुमारी उपाध्यायले 1-1 विकेट लिएका थिए। मनिषाले पनि 2 ओभरमा 1 मेडन राख्दै 1 रन मात्र खर्चिएकी थिइन्।
यति बेला नेपाली हलहरूमा फिल्म पूर्णबहादुरको सारङ्गीले राज गरिरहेको छ। हलहरूले बलिउड फिल्महरूलाई हटाएर फिल्म पूर्णबहादुरको सारङ्गीको सो बढाएका छन्। हलहरू हाउसफुल बनेका छन्। सोही प्रसङ्गलाई लिएर बुधबार निर्माता तथा हल सञ्चालक दीपक राज गिरीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखे। उनले हलहरूमा फिल्म पूर्णबहादुरको सारङ्गीले आगो बालिरहेको बताउँदै नेपाली फिल्मको भविष्य राम्रो भएको बताएका छन्। उनले लेखेका छन्, यता पूर्णबहादुरको सारङ्गीले हलहरूमा आगो बालिरहेको छ। क्युएफएक्स हलहरूमा रहेका छक्का पन्जाको सोहरू अझै पनि राताम्य छन्। 12 गाउँको पनि यस्तै छ। एक्सन, कमेडी, सेन्टिमेन्टल सबै प्रकारका नेपाली फिल्म चल्नुले नेपाली सिनेमाको भविष्य राम्रो देखाउँछ। दीपकले लेखेको यो स्ट्याटसलाई सङ्केत गर्दै अर्का फिल्म निर्देशक, कलाकार तथा निर्माता निश्चल बस्नेतले जवाब फर्काएका छन्। निश्चलले नाम नै किटान भने गरेका छैनन्। उनले हल सञ्चालन गर्ने एकजना चलचित्रकर्मी भनेर दीपकलाई सङ्केत गरेका छन्। निश्चलले लेखेका छन्, कोही चलचित्रकर्मी जो आजकल हल पनि चलाउँछन्, उनले मौका पाएर ठुलो गफ छाडिहालेछन्। नेपाली चलचित्रले राम्रो गर्दै गएपछि सो बढेको बढै छ भन्दै हो हजुर हो, विदेशी फिल्म राम्रो हुन्छ भनेर जुन दिमागले पहिले सोच्छ र छरपष्ट सो दिन्छ, अनि त्यही दिमागले नेपाली फिल्म पनि राम्रो हुन्छ, सुरुमै राम्रो सो दिनुपर्छ भनेर किन सोच्न सक्दैन? सधैँ नेपाली फिल्मले चाहिँ प्रमाणित गरिरहनु पर्ने हो। निर्माताले सो थपिदिनु भनेर गुहार गर्नुपर्ने हो। प्रश्न छ, विदेशी फिल्मको सो घटाएर नेपाली फिल्मलाई दिएका छौँ भनेर भ्रम नछर्दा हुन्छ। नेपाली फिल्मले दर्शक खोजेको, हलसम्म आफ्नो बलबुताले ल्याएको हो। यो फिल्मले राम्रो दाम ल्याउँछ भनेर प्रमाणित गरेपछि मात्र सो थपिएको हो। विदेशी फिल्म पनि हात्ती आयो हात्ती आयो फुस्सा भएपछि सो घटाइएको। कमसेकम चलचित्र बनाइरहेको व्यक्तिले यतिसम्म बोल्लान सोचेको थिइनँ। बोल्नुभयो, ठिक गर्नुभयो, चिनियो। त्यसो त निश्चलले फिल्म बेहुली फ्रम मेघौलीलाई सो नदिएको भन्दै हलबाट उतारेका थिए। अहिले फिल्म बेहुली फ्रम मेघौली ओटिटीमा रिलिज भएको छ। अमेरिकी प्रजातान्त्रिक राष्ट्रपति पदकी उम्मेद्वार कमला ह्यारिसले निर्वाचनमा पराजित भएको स्वीकार गरेकी छन्। वासिङटन डिसीको हार्वर्ड विश्वविद्यालयमा एक समारोहका क्रममा उनले आफूहरूको अभियानमा गर्व गरेको र निर्वाचनको नतिजा स्वीकार गरेको बताएकी छन्। आफ्नो भाषणमा ह्यारिसले डेमोक्रेटका प्रमुख मुद्दाहरू जस्तै गर्भपतन, बन्दुक हिंसा र समान न्यायलाई प्राथमिकता दिएकी थिइन्। उनले आफूले निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुरा गरेको र उहाँलाई विजयको लागि बधाई दिएको बताएकी छन्। शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्न आफू तयार रहेको उनको भनाइ थियो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले सरकारले गत हप्ताको भीषण बाढीबाट प्रभावित भ्यालेन्सिया लगायतका क्षेत्रलाई प्रकोप क्षेत्रको रूपमा घोषणा गरेको बताएका छन्। आफ्नो सरकारी निवासमा आयोजित पत्रकार सम्मेलनमा उनले विनाशकारी बाढीबाट प्रभावित क्षेत्रका लागि सरकारले 10.6 अर्ब युरो अर्थात् 11.5 अर्ब अमेरिकी डलर आर्थिक तथा वित्तीय सहायता उपलब्ध गराउने बताएका छन्। सम्पूर्ण देशवासीलाई बाढीबाट जोगिने सरकारले आग्रह गरेको छ। जम्मू कश्मीर विधानसभामा पक्ष र विपक्षी सांसदहरूबीच धक्कामुक्की भएपछि संसदको कारबाही केही बेर स्थगित गर्नु परेको छ। विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन मार्शल लगाउनु परेको थियो। पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपीले नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले खारेज गरेको संविधानको धारा 370 र अनुच्छेद 5 पुनर्बहालीको माग गर्दै जम्मू कश्मीर विधानसभामा प्रस्ताव पेश गरेको थियो। यस प्रस्तावमा 5 वर्षअघि केन्द्र सरकारबाट खारेज गरिएको जम्मू कश्मीरको विशेष राज्यको दर्जालाई पुनर्बहाली गर्न संवैधानिक व्यवस्था गर्नुपर्ने माग छ। समाचार एजेन्सी पीटीआईका अनुसार बिहिबार सदन सुरु हुनासाथ भाजपा सांसदहरूले पास भएको प्रस्तावको विरोध सुरु गरेका थिए। भाजपाका विधायक सुनील शर्मा यस प्रस्तावको विषयमा बोलिरहेका बेला अवामी इत्तेहाद पार्टीका नेता शेख खुर्सिद बेलमा पुगेर संविधानको धारा 370 को समर्थनवाला ब्यानर देखाए। त्यसपछि भाजपा सांसदहरूले विरोध जनाउँदै उनीहरू पनि बेलमा पुगेका थिए। सन् 2019 को 5 अगस्तमा नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले जम्मू कश्मीरको विशेष राज्यको दर्जा खोस्ने र केन्द्र शासित राज्य बनाउने निर्णय गरेको थियो। साथै जम्मू कश्मीरबाट लद्दाख अलग गर्ने निर्णय पनि गरेको थियो। बलिउड सुपरस्टार सलमान खानका नाममा मुम्बई ट्राफिक प्रहरीको कन्ट्रोल रुममा धम्कीपूर्ण सन्देश पठाउने व्यक्ति जलाराम बिश्नोईलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार लरेन्स बिश्नोईका भाइ दावी गर्ने बिकाराम जलाराम बिश्नोई राजस्थानको जालोर जिल्लाका मूल निवासी हुन्। उनलाई कर्नाटकको बिकारामबाट पक्राउ गरिएको हो। सलमान खानलाई नोभेम्बर 4 मा अर्को एउटा धम्की आएको थियो। धम्की दिने व्यक्तिले उनीसँग 5 करोड रुपियाँ मागेका थिए। उनले आफू जेलमा रहँदा गुन्डा नाइके लरेन्स बिश्नोईको भाइ भएको दावी गरेका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।